आजको यस भिडियोमा हामीले यासो प्यानलको बारेमा कम्प्लिट एनालाइसिस गर्नेछौँ, साथै नेप्सेको पनि आजको यो विकली समरी चाहिँ निकाल्नेछौँ के कस्तो भयो भनेर। अनि त्यसै गरेर हामीले यासो प्यानलको र नेप्सेको चाहिँ विकली अनि त्यसै गरेर डेली र आवरली बेसिसमा हामीले एनालाइसिस गर्नेछौँ। अनि यासो प्यानलको चाहिँ हामीले ब्रोकर होल्डिङ पनि हेर्नेछौँ है त। सुरुमा सुरु गरौँ नेप्सेबाट। आज पनि अलिकति बढ्न खोजे जस्तो गरेको थियो मार्केट, जे होस् एउटा रेजिस्टेन्स जोनतिरै छ मार्केट, अहिले सप्लाई दिइरहेका छन्, सप्लाई छ र यहाँनिरबाट ठिकेर माथि जान्छ कि अब तलतिर झर्छ भन्ने कुरा यहाँको एउटा मेजर चाहिँ डिसिजन पोइन्ट चाहिँ दिन बाँकी छ। त्यो दिइसकेपछि अरू पनि त्यसै अनुसारले कतातिर मुभ गर्छ भन्ने कुरा हेर्न बाँकी छ। अहिले चाहिँ नेप्सेको कुरा गर्दाखेरि 2580देखि लगभग 2780को लेभलमा एउटा जोन बनाएर चाहिँ मार्केट तलमाथि गर्दै अगाडि बढिरहेको हामीले यहाँबाट क्लियरली चाहिँ देख्न सकिन्छ। विकलीमा कन्भर्ट गरेर हेरियो भने यो विकमा मार्केट के भयो त, अघिल्लो विकको कम्पेरिजनमा चाहिँ यो विकमा मार्केट राम्रोसँग बढेको छ, देख्न सक्नुहुन्छ। जे होस् एउटा पोजिटिभ चाहिँ हो भनेर चाहिँ भन्न सकिन्छ। यहाँनिर जुन यो क्यान्डलस्टिक प्याटर्न छ यसले चाहिँ एउटा बुलिस इङ्गल्फिङको पनि प्रतिनिधित्व गर्न खोजेको जस्तो, अनि त्यसै गरी यो लोवर विकले चाहिँ अलिकति डिमान्ड क्रिएट भएको हो कि यो लेभलमा भन्ने कुराहरू चाहिँ देखाएको छ। त्यो कारणले गर्दाखेरि अनि मार्केट ठ्याक्कै अलिकति एउटा रेजिस्टेन्स लेभलमा आउन थालेको हुनाले चाहिँ सप्लाई पनि दिन खोजेको भनेर चाहिँ हामीलाई देखाएको छ। र यहाँबाट हामीले चाहिँ भोल्युमको कुरा गर्दाखेरि भोल्युम ठिकै छ, साइडवेज चाहिँ चलिरहेको छ, मार्केट जसै बढेको छ भोल्युम त्यसरी बढ्न चाहिँ अहिले सकेको छैन। अनि त्यसै गरेर आरएसआईको कुरा गर्दाखेरि आरएसआई पनि अलिकति स्ट्रेन्थ गेन गरेर माथितिर जान खोजेको देखाएको छ र त्यही कुरा म्याग्डीले अब फलोअपमा देखाउन बाँकी छ। अब त्यसै गरेर डेलीमा चाहिँ हामीले भोल्युमको कुरा गर्दाखेरि जुन हिसाबले चाहिँ मार्केट बढेको छ त्यो हिसाबले चाहिँ भोल्युम कमै छ आज हिजोको कम्पेरिजनमा, किनभने आज अलिकति सेलिङ देखिएको छ। यो अप्पर विकले गर्दाखेरि चाहिँ आज अलिकति भोल्युम सेलिङको चाहिँ देखिन गएको हो। आरएसआईको कुरा गर्दाखेरि आरएसआईले चाहिँ स्ट्रेन्थ अझै पनि छ कन्टिन्यू नै भनेर जानकारी दिएको छ र म्याग्डीले पनि हामीलाई स्ट्रेन्थ चाहिँ छ है भनेर चाहिँ जानकारी गराएको छ। अनि त्यसै गरेर हामीले यहाँबाट इएमएबाट हेर्दाखेरि चाहिँ मार्केटले इएमएलाई पूर्ण रूपमा अहिले सपोर्ट बनाएर अगाडि बढेको छ, अर्थात् अब एउटा हामीले चाहिँ लङ टर्मको लागि एउटा स्विङ चाहिँ देख्न सक्छौँ कि भन्ने चाहिँ एउटा यहाँबाट चाहिँ भन्न सकिन्छ। अब त्यसै गरेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ नेप्सेको डेलीको कुरा गरिसक्यो हामीले, सबै कुराहरू भइसक्यो। अनि आवरली कुरा गर्दाखेरि चाहिँ यो आवरमा चाहिँ मार्केट सुरुको आवरमा चाहिँ मार्केटलाई बढाइयो होइन, अनि त्यसै गरेर 12देखि घट्यो, 1देखि 2 पनि घट्यो, 2देखि 3सम्म अलिकति घटाइएको चाहिँ यहाँबाट देख्न सकिन्छ। जे होस् मार्केटले चाहिँ एउटा higher low higher high higher low गर्दै चाहिँ अगाडि बढेको छ। इफ मार्केटले चाहिँ यो लेभललाई ब्रेक गर्यो र माथि जान सक्यो भने पो हामीले अब एउटा मुभ छ होइन, हायर लो हायर हाई बनाउँदै मार्केट अगाडि बढेको छ भन्ने जानकारी हुन्छ। यसलाई चाहिँ तलबाट ब्रेकडाउन गऱ्यो भने चाहिँ त्यो मुभ चाहिँ सकियो भनेर चाहिँ हामीले भेरी सर्ट टर्मको लागि ट्रेड लिनको लागि चाहिँ यी कुराहरूलाई यहाँबाट चाहिँ जानकारी लिन सकिन्छ। अनि त्यसै गरेर हामी अब कुरा गरौँ यासो प्यानलको। यासो प्यानलको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँनिर देख्न सकिन्छ यासो प्यानलको डेलीको कुरा गर्दाखेरि चाहिँ आज मार्केट बढेको छ। यो जुन अप्पर विक छ अप्पर विकले चाहिँ अलिकति सेलिङ आएको भनेर जानकारी गराएको छ। जुन हिसाबले मार्केट साइडवेज गइरहेको छ भोल्युम पनि साइडवेज नै छ, त्यसरी भोल्युमले हामीलाई केही चाहिँ त्यस्तो कुराहरू चाहिँ दिएको छैन। अनि आरएसआईको कुरा गर्दाखेरि आरएसआईले स्ट्रेन्थ लुज गर्न खोजेको हो कि भन्ने टाइपको हामीलाई सिग्नल दिन खोजेको छ, किनभने आज अलिकति सेलिङ आयो त्यो कारणले गर्दाखेरि यस्तो भएको हो कि भनेर पनि भन्न सकिन्छ। अनि म्याग्डीले पनि हामीलाई पोजिटिभ नै सिग्नल दिइरहेको छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ मार्केट एउटा सपोर्ट लेभलमा रहेको छ, लगभग 1330देखि लगभग 1300को लेभलमा एउटा राम्रो सपोर्ट जोन चाहिँ रहेको थियो र यही लेभलमा चाहिँ मार्केट खेलिरहेको छ र यसलाई ब्रेकडाउन नगर्नसम्म चाहिँ मार्केट साइडवेजमा छ भनेर चाहिँ भन्न सकिन्छ। यो साइडवेजमा हिँड्दै गर्दाखेरि एकुमुलेसन फेजमा छ। अब यहाँबाट स्ट्रेन्थ गेन गर्यो, बायरहरू एक्टिभ भयो भने मार्केट माथितिर पनि जान सक्ला भनेर चाहिँ भन्न सकिन्छ। त्यसै गरेर इएमएबाट हेर्दाखेरि चाहिँ यसको के छ त अहिलेसम्मको लागि इएमएको कुरा गर्दाखेरि 200 डेजको मुभिङ एभरेजको डाटा अहिलेसम्म आएको छैन र यहाँनिर देख्न सक्नुहुन्छ 21 र 50 डेजको मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ 21 डेजलाई चाहिँ सपोर्ट बनाएको छ र 50 दिनको लागि चाहिँ यसले एउटा रेजिस्टेन्स बनाउन खोजेको छ अहिलेसम्मको लागि। भेरी सर्ट टर्मको लागि चाहिँ इन्ट्री गर्ने ठाउँ हो कि भनेर पनि एउटा भन्न चाहिँ सकिन्छ। अब हामी चाहिँ आवरलीको कुरा गरौँ। आवरलीको कुरा गर्दाखेरि चाहिँ अब सुरुको एक घन्टामा चाहिँ मार्केटलाई राम्रै तरिकाले बढाइयो होइन, अनि एकदमै तल लगभग यसको ओपनै कति 1360मा भएको थियो, लगभग 1460 100 पोइन्टले बढाइएछ। अनि त्यसै गरेर 12देखि 1सम्म पनि मार्केट के भयो त भन्दाखेरि बढ्यो, 1देखि 2 न्युट्रल भयो, 2देखि 3 चाहिँ अलिकति घटाएर तल ल्याएको देख्न सकिन्छ। र आवरलीबाट हेर्दाखेरि चाहिँ यो लेभल एउटा राम्रो सपोर्टको लेभलमा चाहिँ एक्ट गरिरहेको छ। यो लेभलमा जब मार्केट आइरहेको छ माथि माथि पुर्याइरहेको छ मार्केटलाई। अब हेरौँ मार्केट चाहिँ अझै माथि जान सक्ला भनेर चाहिँ आश गर्न चाहिँ सकिन्छ। यहाँबाट हेर्दाखेरि आवरलीबाट हेर्दाखेरि चाहिँ भोल्युम जसरी मार्केट घटिरहेको छ भोल्युम पनि के छ त भन्दाखेरि बढ्दैछ भनेको मार्केटबाट एक्जिट चाहिँ धेरै हुँदैछन् कि भनेर चाहिँ हामीलाई आवरलीले देखाइरहेको छ। र आरएसआईको कुरा गर्दाखेरि आरएसआईले आवरली अनुसार चाहिँ स्ट्रेन्थ लुज गरेको सङ्केत हामीलाई दिइसकेको छ र म्याग्डीले पनि हामीलाई त्यही कुरा चाहिँ देखाउँदैछ, किनभने हिस्टोग्रामहरू फेड आउट हुँदैछ बिस्तारै बिस्तारै। अनि त्यसै गरेर हामीले ब्रोकर होल्डिङ हेऱ्यौँ भने एसआई प्यानलको चाहिँ हामीले सुरुमा मन्थली ब्रोकर होल्डिङ हेर्दैछौँ 24देखि 24सम्मको जुलाई जुन जुलाईको है त। र सबभन्दा धेरै उठाउने चाहिँ ब्रोकर नम्बर 60 रहेको छ, जसले 30,578 किता उठाएको छ। 32 नम्बरले 14,753 किता उठाएको छ। 48ले 12,344 किता उठाएको छ। त्यसै गरेर 85ले 11,494, 45ले 10,551, 63ले 10,420, 28ले 9,598, 14ले 9,323, 34ले 7,095, 96ले 6,995 गरेर चाहिँ उठाएको देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 76 रहेको छ, जसले 32,206 किता फालेछ। भनेको उठाउने चाहिँ 30,000 थियो हाइएस्ट, अनि हाइएस्ट फालेमा चाहिँ 32,000 छ 76 नम्बर। 77ले 28,858 किता फालेछ, 49ले 22,485 किता फालेछ, 94ले 21,892 किता फालेछ, 101ले 11,197 किता फालेछ। त्यसै गरेर 29ले 10,956 किता फालेछ, अनि 4 नम्बरले 7,736 किता फालेछ, 71ले 7,260 किता फालेछ, 69ले 6,423 किता र 59ले 6,224। यहाँबाट हामीले क्लियर चाहिँ के पाउँछौँ भन्दाखेरि लगभग 28 भनेको चाहिँ फाल्ने चाहिँ धेरै छ उठाउने भन्दा भनेर चाहिँ हामीले क्लियरली चाहिँ मन्थलीबाट डाटा पाएका छौँ। अनि त्यसै गरेर हामीले विकलीको कुरा गऱ्यौँ भने विकलीमा सबभन्दा धेरै उठाउने ब्रोकर नम्बर 85 रहेको छ, जसले 11,214 किता उठाएको छ, 96ले 10,957 किता उठाएको छ, 38ले 10,786 किता उठाएको छ, 28ले 10,577, 77ले 10,110, 60ले 7,000, 58ले 5,943, 50ले 5,888, 17ले 5,200 र 39ले 5,052 किता उठाएको यहाँबाट क्लियरली चाहिँ देख्न सकिन्छ। सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 76 रहेको छ, जसले 19,147, 101ले 16,980, 56ले 16,471, 49ले 13,515, 29ले 10,657, 63ले 4,976, 8ले 4,253, 14ले 3,479 र 59ले 3,440, 69ले 3,090 किता फालेको चाहिँ हामीले यहाँबाट क्लियरली देखिएको छ। र यहाँबाट हेर्दाखेरि चाहिँ सबभन्दा धेरै उठाउने छ कि फाल्ने छ भन्दाखेरि सबभन्दा धेरै फाल्ने नै छ यो विकलीमा पनि। अबको दिनमा चाहिँ यो कुनसम्मको डाटा भन्दाखेरि 17देखि 24सम्मको डाटा चाहिँ हामीले हेऱ्यौँ। अबको दिनहरूमा चाहिँ हामीले के देख्न सक्छौँ त भन्दाखेरि चाहिँ उठाउने चाहिँ देख्न सक्छौँ होला, किनभने अब यो लेभलसम्म त यो लेभलबाट बाई गर्नेहरूले फाल्दै गए अथवा यो लेभलमा बाई गरेकाहरूले पनि अलिकति भनौँ न लस कम गरेर फाले होलान्। अब चाहिँ के न भन्दाखेरि मार्केट सपोर्टमा आइसकेको छ, इस्टाब्लिस भइसकेको छ। अब चाहिँ अलिकति हामीले फर्दर बाईको चाहिँ देख्न सकिन्छ सिनारियो भन्ने चाहिँ यहाँबाट भन्न सकिन्छ। ओके, भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सब्सक्राइब, सेयर गर्नुहोला र तपाईँको कुनै स्टक छ एनालाइसिसको लागि भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।